नमस्कार, आज हामी कुरा गर्नेछौँ अधिक मास कसरी बन्दछ र यो समयमा के के गर्नु हुँदैन। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अवश्य रूपमा पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला, साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आउनुहोस् सुरुवात गरौँ आजको प्रसंगबाट। अधिक मास कसरी बन्दछ र यो समयमा के के गर्नु हुँदैन। अधिक मासलाई मलमास तथा पुरुषोत्तम मास पनि भनिन्छ। अधिक मासमा भगवान नारायणको पूजा गरिने र अधिक मासमा महात्म्य अर्थात् कथा सुन्ने र दान गर्ने परम्परा रहेको छ। यसो गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन् भनेर कथामा बताइएको छ। अधिक मासमा कुनै पनि शुभ कर्महरू वा साइतहरू गर्न हुँदैन। यसै हुनाले महिनाभरि कुनै पनि विवाह आदि कार्य जस्तै व्रतबन्ध इत्यादि कुनै पनि कार्यहरू गर्न हुँदैन। दैनिक रूपमा गर्दै आइरहेका कर्महरू जस्तै नित्य पाठ पूजा, अन्नप्राशन, नामकरण आदि यो समयमा गर्न हुने ज्योतिष तथा धर्मशास्त्रमा उल्लेख गरिएको छ। अधिक मास कसरी बन्दछ? सौर्यमण्डलमा रहेका ग्रहहरू सबैको बेग्ला बेग्लै गति रहेको छ। कुनै ग्रहहरू निकै छिटो हिँड्दछन् भने कुनै निकै कमको गतिमा हिँड्दछन्। त्यही ग्रहहरूको आधारमा नै रहेर कार्यहरूमा साइतहरूदेखि लिएर मानिसको जन्म कुण्डली पनि हेर्ने गरिन्छ। हामीले कामकाजका लागि प्रयोग गर्ने गते र तारिखहरू सूर्यको गतिको आधारमा गणना गरिन्छ। यही सूर्यको आधारमा नै 365 दिनमा हाम्रो एक वर्ष हुने हुन्छ। चन्द्रमाको अर्थात् तिथिको गणना अनुसार 354 दिनमा एक वर्ष हुन्छ। यसरी विचार गर्दा सूर्य र चन्द्रमा बीच वर्षको अवधिमा लगभग 11 दिनको फरक आउने गर्दछ। 2 वर्षमा सूर्य र चन्द्रमा बीच 22 दिन र 3 वर्षमा 33 दिनको फरक पर्दछ। अधिक मास परेको तेस्रो वर्षमा सूर्यको गणना अनुसार 12वटा मात्र महिना भए पनि चन्द्रमासका आधारमा भने 13वटा महिना हुन जान्छन्। यही सूर्य र चन्द्रमाको गतिको ब्यालेन्स मिलाउन नै प्रत्येक 3-3 वर्षमा मलमास पर्ने गर्दछ। मलमास जुनसुकै महिनामा पनि पर्न सक्छ। मलमास कुन महिनामा पर्छ भन्ने प्रमाण ज्योतिष सार शिरोमणिमा यसरी बताइएको छ। अर्थात् कुनै पनि महिनाको एउटा औंसीदेखि अर्को औंसीको बीचमा संक्रान्ति परेको छैन भने त्यस दुई औंसीको बीचको समयलाई मलमास भनिन्छ। धर्मशास्त्रहरूमा सूर्य संक्रान्ति नपरेको महिनालाई अशुद्ध र दोषयुक्त मानिएको हुनाले यसलाई मलमास भनिएको हो। त्यस्तै यदि एउटै चन्द्रमासमा अर्थात् एउटा औंसीदेखि अर्को औंसीको बीचमा दुईवटा संक्रान्ति परेमा त्यस महिनालाई क्षयमास भनिन्छ। क्षयमास परेको महिनामा अघि र पछि दुईवटा अधिक मास पनि पर्दछन्। दिनहरू लामो हुने महिनामा अधिक मासहरू हुने सम्भावना बढी हुन्छ। त्यसकारण प्राय जसो फागुनदेखि असोजसम्मका महिनाहरूमा नै अधिक मास पर्ने गर्दछ। क्षयमास कार्तिक, मंसिर र पुष महिनामा मात्र पर्छ, तर क्षयमास मलमासको तुलनामा निकै कम पर्ने गर्दछ। मलमास र क्षयमासको निर्णय चन्द्रमासबाट नै लिनुपर्छ, सौर्यमासबाट लिनु हुँदैन। सौरमास अनुसार मलमास हुने भए संक्रान्ति पनि 13वटा हुनु पर्थ्यो, तर संक्रान्ति 12वटा मात्र नै हुने गर्दछन्। शुक्ल पक्षको प्रतिपदादेखि कृष्ण पक्षको औंसीसम्मको अवधि नै मलमास हुने भएकाले चन्द्रमासबाट नै मलमासको निर्धारण हुन्छ भन्ने कुराको प्रमाण पुष्टि गर्दछ। सौरमास र चन्द्रमासको बीच अन्तरहरू बढ्दै जाँदा हरेक 3 वर्षमा एउटा महिना पुग्छ र अधिक मास बन्दछ। सिद्धान्त शिरोमणिमा अधिक मासको बारेमा धेरै कुराहरूको जानकारी दिइएको छ। ज्योतिष सार शिरोमणि नाम गरेको ज्योतिष शास्त्रमा सम्बन्धित वशिष्ठ ऋषिको मतलाई राखिएको छ। अर्थात् सामान्यतया 2 वर्ष 8 महिना 16 दिन र 4 घडी पुगेपछि अधिक मासको योग बन्दछ। अन्य महिनाहरूभन्दा यस महिनामा गरेको भजन, कीर्तन र सत्संगको महिमा ठूलो छ भने पुरुषोत्तम महात्म्यको कथामा उल्लेख गरिएको छ। अधिक मासमा कस्ता कार्य गर्नु हुँदैन? अधिक मासमा विवाह, व्रतबन्ध आदि शुभ कर्म गर्न हुँदैन भनी शास्त्रले निर्देश गरेको छ। कुवा, बगैँचा, गृहारम्भ, गृह प्रवेश, देवताको मूर्ति प्राण प्रतिष्ठा, व्रत प्रतिष्ठा, व्रतको आरम्भ, वधु प्रवेश, महादान, सोम यज्ञ, अष्टका श्राद्ध, गोदान, केशान्त कर्म, नवान्न भक्षण, प्रथम पटक उपाकर्म, वेद व्रत, काम्य, वृक्षोत्सर्ग, समयमा संस्कार हुन नसकेको बाँकी संस्कार, देवताको प्रतिष्ठा, दीक्षा, मन्त्र ग्रहण, व्रतबन्ध, विवाह, मुण्डन, पहिलो पटक तीर्थयात्रा, सन्यास ग्रहण, राजाको दर्शन, राज्याभिषेक यात्रा, विशेष परीक्षा आदि कुरा त्याज्य हुन्छन् भनी मुहूर्त चिन्तामणिमा बताइएको छ। यसैगरी गया श्राद्ध, गोदावरीको यात्रा भने गर्दा हुन्छ भन्ने वायु पुराणले बताइएको छ। अधिक मासमा गया श्राद्ध र गोदावरी यात्रा बाहेक अन्य यात्रा नगर्नु भनिएको छ। प्रमादवश गरेमा अनिष्ट फल भोग्नुपर्ने कुरा मुहूर्त चिन्तामणिको पीयूषधारा टीकामा उल्लेख गरिएको छ। कस्ता कार्यहरूमा अधिक मास गर्नु हुन्छ? अधिक मासमा आफ्ना नित्य कर्म गर्न भने कुनै बाधा व्यवधान रहँदैन। यसैगरी नित्य कर्म अन्तर्गत पर्ने श्राद्ध, वार्षिकी, लिँदै आएका व्रत, उपासना पनि रोकिँदैनन्। यसैगरी नैमित्तिक कर्म अन्तर्गत आइपर्ने नामकरण, औद्योगिक कर्म, अत्यावश्यक कर्म आदि कर्म गर्न सकिन्छ। यसैगरी महिना तोकेर भनिएका कर्म गर्न पनि छुट दिएको छ। अधिक मासमा सीमन्तोन्नयन, जातकर्म, अन्नप्राशन कार्य गर्नु हुन्छ, दोष लाग्दैन भनी बताइएको छ। नित्य कर्म, ग्रह शान्ति, नैमित्तिक कर्म अन्तर्गतका सीमन्तोन्नयन, जातकर्म, अन्नप्राशन, शान्ति कर्म, गया श्राद्धादि कार्य अधिक मासमा गर्दा कुनै दोष नलाग्ने कुरा शास्त्रले बताइएको छ। तपाईहरूलाई क्षयमास, मलमास, अधिक मासको बारेमा जानकारी के कस्तो लाग्यो? यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई अवश्य रूपमा सब्सक्राइब गर्नुहोला, साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको यस प्रसंगबाट बिदा चाहन्छु। नमस्कार।